होइन, कृषि क्षेत्रमा पनि कृषि क्रान्तिका लागि कृषिमा आधुनिकीकरणदेखि लिएर रासायनिक मल कारखानादेखि लिएर यन्त्र उपकरणहरू चलाउनेसम्म र अरू खनिज उत्खननदेखि लिएर अब यो उद्योग, ठुल्ठुला उद्योगहरू सञ्चालन गर्न र ठुल्ठुला उद्योगहरूमा कच्चा पदार्थ, स्वदेशी कच्चा पदार्थमा आधारित ठुला उद्योगहरूलाई विशेष जोड दिएर हामीले ऊर्जाको खपत गर्न सक्यौँ भने त्यसले के हुँदो रहेछ भने, अब जस्तो निर्माण सामग्रीतिर आउँ, अब जति पनि भौतिक संरचनाहरू निर्माण हुन्छन् त्यसको प्रमुख निर्माण सामग्री भनेको पहिलो नम्बरमा सिमेन्ट हो, दोस्रो नम्बरमा स्टिल हो र तेस्रो नम्बरमा गिटी बालुवा हो। अब यो तिनवटा चिज हामीसँग 100% कच्चा पदार्थ छ र हामीसँग ऊर्जाको स्रोत पनि छ। र संसारमा हेर्ने हो भने स्टिल म्यानुफ्याक्चरिङ प्लान्ट भनेको र प्रोसेसिङ प्लान्ट जुन प्रशोधन गर्ने ठाउँ हो, प्लान्ट हो, त्यो भनेको सबैभन्दा बढी ऊर्जा खपत गर्ने उद्योगहरूमा सबैभन्दा बढी केले ऊर्जा खपत गर्छ, बिजुली खपत गर्छ भन्दाखेरि steel manufacturing plant, copper, aluminium यिनीहरूले बढी खपत गर्छ। भनेपछि हामीसँग नवलपरासीमा 100 वर्षको लागि पुग्ने स्टिलको कच्चा पदार्थ हामीसँग छ।